हुन्छ, सबैजना जय मसीह। सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि हाम्रो आशा टिभी च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई यो मौका दिनुभयो मेरो जीवन गवाही बोल्नको लागि। पहिला कुरा त हाम्रो परिवार चाहिँ छेत्री परिवार हो। अनि हामी परिवारमा चाहिँ जम्मा नौजना छौँ, अनि पाँचजना दाजुभाइ अनि दुईजना दिदीबहिनी अनि आमा र बाबा गरिकन। अनि हामी छेत्री परिवार भएको कारणले गर्दाखेरि चाहिँ मेरो नाम चाहिँ कुशल छेत्री खत्री होइन। अनि छेत्री खत्री परिवार भएको कारणले गर्दाखेरि चाहिँ सानैबाट चाहिँ हाम्रो एउटा धामी झाँक्रीमा, टुनामुनामा, मूर्ति पूजामा हाम्रो परिवार एकदमै अगाडि थियो। अनि जसमा चाहिँ म काइँलो छोरा भएको कारणले गर्दा म पनि खासै काम नगर्ने भएको कारणले गर्दाखेरि मेरो बाबालाई म सघाउँथेँ। अनि कतिपय कुराहरूमा, मूर्ति पूजाको कुराहरूमा भयो, अनि धामीको कुराहरूमा भयो, म मेरो बुवालाई सघाउँथेँ अनि बुवालाई म हेल्प गर्थेँ। अनि म आफै पनि एउटा मूर्ति पूजा गर्ने अनि टुनामुनामा एकदमै लिप्त भएको भनौँ या त्यसमा म सपोर्टिभ थिएँ मेरो बुवालाई, परिवारप्रति। अनि हाम्रो परिवार चाहिँ हेर्ने हो भने चाहिँ एउटा हाम्रो गाउँ, हाम्रो धरान 15 बगरकोट अनि प्लस हाम्रो खोटाङ जिल्लामा चाहिँ एकदमै प्रख्यात एउटा मेरो बुवा चाहिँ धामी हुनुहुन्छ। अनि जसले चाहिँ सारा हाम्रो धरान एरियालाई मात्र होइन, हाम्रो खोटाङलाई मात्र होइन, अनि विभिन्न जग्गाबाट चाहिँ मानिसहरू आउनुहुन्थ्यो अनि झारफुक गर्नुहुन्थ्यो। अनि विभिन्न जग्गामा मेरो बुवा जानुहुन्थ्यो। अनि मेरो दिदी पनि माता हुनुहुन्थ्यो। अनि मेरो दिदीले पनि त्यसरी झारफुक गर्ने अनि अर्काको जोखाना हेर्ने अनि मूर्ति पूजामा एकदमै लिप्त, टुनामुनामा लिप्त हुनुहुन्छ। अनि त्यसै गरिकन मेरो दाईहरू भयो, मेरो परिवार, मेरो काका कुल पूजाको, कुलको आफ्नै धामी हुनुहुन्छ होइन। भनेको मतलब मेरो होल फ्यामिली अनि मेरो नातेदार, मेरो काका बडौ सबै हाम्रो जम्मा मेरो बुवाले भनेअनुसार चाहिँ लगभग हामी धरानमा अनि यो एरियाभरि चाहिँ 300 परिवार छौँ। 300 परिवारमा प्रत्येक परिवारमा चाहिँ धामी झाँक्री अनि त्यसपछि कुल पूजा गर्ने अनि त्यसपछि बलिदानहरू गर्ने, मूर्ति पूजा गर्ने गरेको हामी पाउँछ, गर्थ्यौँ हामी। अनि अहिले पनि स्टिल गरिराख्नु भएको छ कतिपय परिवारले। अनि त्यसमध्ये चाहिँ म एउटा काइँला छोरा भएको कारणले गर्दा घरमै बस्ने अनि घरमै बसेको कारणले गर्दा म पनि एकदमै उहाँहरूलाई सहयोग गर्थेँ, सपोर्ट गर्थेँ। अनि म आफ्नो धर्मप्रति भनौँ न, अब टुनामुना गर्नुप्रति, मूर्ति पूजा गर्नुप्रति, एउटा धामी झाँक्रीप्रति म एउटा अगाडि बढेर हिँड्ने, एकदमै हो यो राइट रहेछ, यो सत्य छ भनेर हिँड्ने व्यक्ति थिएँ क्या। अनि एक समय थियो, मेरो आमाले, हामी सानो थियौँ, 18 सालको भनेको लगभग त्यो सानै एज हो, एउटा टिनेजमा मेरो बुवा आमाले चाहिँ मलाई सिगरेट लिनु पठाएको होइन। त्यतिखेर सिगरेट लिनु पठाउँदाखेरि चाहिँ म बाटोमा जाँदै गर्दाखेरि चाहिँ दुईवटा व्यक्ति चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो प्रभु येशू ख्रीष्टको बारेमा। अनि मलाई राम्रोसँग थाहा थियो प्रभु येशू ख्रीष्ट को हो भनिकन, किनभने साथीहरूले मलाई सुनाइराख्नुहुन्थ्यो। तर म चाहिँ के गर्थेँ, आफ्नो धर्मप्रति अनि आफ्नो जातित्वप्रति एउटा के भनौँ, अति नै घमण्डी क्या, एक प्रकारको, मेरो धर्म चाहिँ सही हो, हिन्दू धर्म सही हो, मेरो बुवाले गरेको धामी झाँक्री पेसा सही हो, टुनामुना एकदम सही हो, तिनीहरू यस्तो हो, यो क्रिस्चियन उस्तो भनेर अब जुन प्रकारको नकारात्मक कुराहरू हामी समाजमा सुन्दै आएको कारणले गर्दाखेरि म पनि त्यसरी जज गर्थेँ क्या, त्यसरी जज गर्थेँ। अनि त्यो दुईजना व्यक्ति कुरा गर्दै हुनुहुन्थ्यो होइन, दुईजना व्यक्ति कुरा गर्दै हुनुहुन्थ्यो। अनि मैले सिगरेट लिनु गएको, मेरो हातमा सिगरेट छ, मेरो एकपट्टि खुजुरा फिर्ता आएको पैसा बोकिरहेको छु, म रुनु लागेँ क्या एक्कासी। अनि मेरो यसमा जीवनमा म रुको चाहिँ केही बिना कारण रुको चाहिँ पहिलोचोटि हो क्या। मेरो तत्काल मैले एक हातमा सिगरेट बोकिरहेको छु, मेरो एक हातमा पैसा थियो, अनि मेरो आँखाबाट एक्कासी बरर आँसु आउनु थाल्यो। अनि आँसु आउनु थाल्यो, म सुन्नु लागेँ, त्यहाँ सुन्नु लागेँ। अनि सुन्नु लागेँ, उनीहरू कुरा गर्दै थियो दुई भाइ होइन, दाजुभाइ, प्रभु यस्तो हुनुहुन्छ, ख्रीष्ट यस्तो हुनुहुन्छ, परमेश्वर यस्तो हुनुहुन्छ, परमेश्वर कति भलाइ हुनुहुन्छ। त्यो कुरा आवाजले चाहिँ म यति साह्रो अब भएँ, यति साह्रो मेरो मनलाई छुयो। मलाई थाहा छैन कहाँबाट त्यो प्रभाव पऱ्यो क्या, किन मैले खेदो गर्दै आएको हो मेरो साथीहरूलाई, क्रिस्चियन साथीहरूलाई। त्यो दिन चाहिँ, त्यो रातको बेलामा चाहिँ मलाई एकदमै भारी केले छोए जस्तो भयो मेरो मुटुमा। अनि म एक्कासी बरर रुनु लागेँ।
अनि म नजिक गएँ, नजिक गएर अनि मलाई बोलाउनु भयो, भाइ भित्रै आऊ भन्नुभयो। अनि भित्र आएँ, उहाँले मलाई कतिवटा सुसमाचार, अहिले सुन्दाखेरि सुसमाचार सुनाउनु भयो। हाम्रो प्रभु हाम्रो निम्ति मर्नु भएको हो, हामी सबैलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ, सत्य परमेश्वर हुनुहुन्छ। सबै वृत्तान्त कुरा म सुन्दै जाँदैछु मेरो जीवनमा। अनि मैले त्यो प्रेम महसुस गर्दैछु फर्स्ट टाइम, होइन। अब इभन हाम्रो परिवारमा एक वर्षमा तिनचोटिमा, वर्षमा 3 वर्षमा एकचोटि चाहिँ हामी ठुलो पूजा गर्छौँ क्या। त्यो भौनी भन्ने एउटा ठाउँमा छ। अनि हामी चाहिँ एउटा भीमसेन पूजा, होइन, एउटा ठुलो खसीलाई काटेर, बोकालाई काटेर हामी बलि चढाउँथ्यौँ नि, त्यसमा म जान्थेँ। अनि त्यो टाउको बोकेर कुद्ने गर्थेँ क्या। त्यस्तो अब भनौँ न, त्यस्तो अवस्थामा हिँडेको मान्छे, त्यस्तो मूर्ति पूजा, धामी झाँक्री, आफ्नो धर्मप्रति हिँडेको मान्छे, त्यो कुराले मलाई कहिले पनि पिस दिएको थिएन क्या। तर जसै त्यो दाजुभाइले, त्यो परिवारले परमेश्वर प्रभु येशू ख्रीष्टको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरू जति कुरा गर्नुहुन्थ्यो, मेरो आँखाबाट बर्र आँसु आएको आएको है। मलाई अब एउटा टिनेज 18 साल, 18 वर्षको उमेरको मान्छे, मलाई आफैलाई लाज पनि लाग्दैछ, तर अर्को कुरा अब म त्यसलाई जितेर मेरो आँखाबाट पुरै आँसु आउँदैछ। अनि मैले दाइलाई भने, हाम्रो उहाँको नाम चाहिँ कुमार भन्ने शेर्पाली भन्ने छ। अनि मैले दाइलाई भने, दाइ म विश्वास गर्नु पर्यो भनेर भने। अनि उहाँले यस पनि भन्नुभयो, उहाँ एक प्रकारको डर पनि राख्नुभयो क्या, किनकि उहाँलाई राम्रोसँग थाहा थियो मेरो ब्याकग्राउन्ड, परिवारको ब्याकग्राउन्डको बारेमा, होइन। मेरो समाजमा मेरो परिवारको प्रभुत्व उहाँलाई राम्रोसँग थाहा थियो, किनभने मेरो बुवा चाहिँ एकदमै अब एकदमै झाँक्रीमा चाहिँ अगाडि हुनुहुन्थ्यो। अनि क्रिस्चियन धर्मप्रति एकदमै एग्रेसिभ क्या, जसलाई देख्यो कि अब कराउने, डाँट्ने, अब हुनसक्छ अब उहाँको अन्डरमा छ भने कुटी पनि हाल्ने खालको व्यक्ति। कुमार दाइ चाहिँ डराउनु भयो, झस्किनु भयो, तिमी विश्वास गर्ने? हजुर म विश्वास गर्छु। अनि त्यसै उहाँले मलाई केही भन्नु भएन, उहाँ एकदम छक्क पर्नुभयो क्या, एकदमै छक्क पर्नुभयो। अनि छक्क परिसकेपछि म क्रिसमसको अघिल्लो दिन थियो, अनि आजभन्दा म 8 वर्ष अगाडि, 5 वर्ष, 18 वर्ष भनेपछि 5 वर्ष अगाडि भनौँ न, क्रिसमसको सिजन चलिरहेको थियो। म चर्चमा जाँदाखेरि म विश्वास गर्ने भन्दाखेरि सबैजना छक्क पर्नु भएको क्या, छक्क पर्नु, किनभने मलाई चिन्नुहुन्थ्यो नि त, मेरै घर छेउमा चर्च थियो। अनि सबैले मलाई चिन्ने, मेरो परिवारलाई चिन्ने कारणले उहाँ एकचोटि के भनौँ, एक छक्क भनौँ न पर्नुभयो। अनि छक्क पर्नुभयो। अनि र पनि मैले पास्टर बाको, मेरो पास्टर बा, आदरणीय पास्टर बा राजेन्द्र दनालको हातबाट मैले ग्रहण गरेँ, विश्वास गरेँ परमेश्वरलाई। अनि तर मेरो परिवारलाई थाहा थिएन, होइन, मेरो परिवारलाई थाहा थिएन। अनि मैले मेरो मम्मीलाई पनि भनेको थिइनँ, पापालाई पनि, कसैलाई पनि भनेको थिइनँ। तर मैले चाहिँ सङ्गतिमा कन्टिन्यू जोडिन थालेँ, सङ्गतिमा जान थालेँ, भित्रभित्रै, होइन, भित्रभित्रै जान थालेँ। अनि यसरी जाँदै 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 गर्दाखेरि अब कुरा त लुक्दैन सधैँभरि। अनि मेरो बुवाले थाहा पाउनु भएछ, आमाले थाहा पाउनु भएछ। अनि म चाहिँ बुधबारको दिन हाम्रो घरेलु सङ्गति हुन्छ। अनि हाम्रो रेबिका दिदी भन्ने एउटा हाम्रो परिवार हुनुहुन्थ्यो। अनि त्यहाँनिर चाहिँ म फर्स्ट टाइम घरेलु सङ्गति जाँदै थिएँ, उत्साहित भएर, होइन। अनि म त्यहाँ घरेलु सङ्गति बस्दैछु, अनि रात पनि पर्दैछ, फोन आयो मेरो मोबाइलमा। अनि फोन आइसकेपछि चाहिँ मेरो प्रदीपको घरमा चाहिँ मेरो दाजु गएर चाहिँ पुरै तोडफोड गरे जस्तो, होइन, एकदमै तँ कहाँ छस् निस्कि, तैँले गर्दा मेरो भाइले विश्वास गर्यो, तैँले गर्दा मेरो परिवार चाहिँ डामाडोल हुँदैछ भनेर चाहिँ त्यो हाम्रै विश्वासी परिवारको एकजनाको घरमा गएर चाहिँ तोडफोड गर्नु लाग्नुभयो। अनि कल ममा आयो। अब एउटा 18 वर्षको मान्छे एक्कासी त्यसरी कलमा आउँदै गर्दाखेरि चाहिँ म एकदम हताश भएँ कि अब के गरौँ के गरौँ, होइन। तर मैले के पो अरे, अब जे हुन्छ हुन्छ भनेर भनेँ। अनि हाम्रो मण्डली परिवार सबै आफ्नो घर जानुभयो। उहाँहरूलाई त अब त्यो फिल हुँदैन, किनभने उहाँहरू त्यो फेसमा हुनुहुन्न थियो। कोही आफ्नो घरमा उता गए, कोही उता गए। अनि घर फर्किने बेलामा चाहिँ हामी चार टोली थियौँ क्या। राम भेना भन्ने हाम्रो विश्वासी भेना हुनुहुन्थ्यो, म थियो, अनि हाम्रो दिदीहरू हुनुहुन्थ्यो। उहाँहरू पनि ठ्याक्कै हामी हाम्रो यो पुल, काठे पुल भन्छ, काठे पुलदेखि ओह्रालो झर्दै गर्दाखेरि चाहिँ लगभग 20भन्दा ज्यादा हाम्रो समुदाय गाउँ थियो हाम्रो बगरकोट एरियाको। अनि त्यसमध्ये मेरो होल फ्यामिली थियो, अनि मेरो परिवार हुनुहुन्थ्यो। अनि त्यो 20 जना जस्तो परिवार चाहिँ पुरै मेरो वेटिङमा बसिराख्नु भएको रहेछ अहिले बुझ्दाखेरि। अनि उहाँले चाहिँ स्वागत गर्नुलाई होइन, तर उहाँले चाहिँ कुट्नुलाई अथवा पिट्नुलाई अथवा हुनसक्छ मार्नुलाई नै उहाँहरू तयार हुनुहुन्थ्यो। किनभने 20 जनाको हुल अनि होल फ्यामिली एउटा एग्रेसिभ मोमेन्टमा जे पनि हुनसक्छ नि त होइन। अहिले दुई तिनजनाको हुलले त मान्छे ज्यान गइरहेको हामी पाउँछौँ। अनि एकदमै अब भन्नुपर्दा समुदाय हाम्रो समाजको, गाउँको, गाउँै आएको भनौँ न, एउटा प्रतिनिधि गरेर एउटा होल समुदाय थियो। जसै म छिर्दै आएँ, तलतिर आएँ, मेरो बुवाले मलाई चाहिँ लगभग आफूले उठाउनु नसक्ने भनेपछि त अब कत्रो ढुङ्गा हुन्छ होला, त्यो ढुङ्गाले मेरुदण्डमा हान्नुभयो होइन। अनि उहाँले मलाई हिर्काउनु भयो। मलाई लाग्छ यदि कोही नर्मल व्यक्ति छ भने चाहिँ उसको भाँचिनु पर्ने हो मेरुदण्ड। अनि मेरो टाउकोमा हान्नुभयो, कोही व्यक्ति नर्मल छ भने उसको टाउको फुट्नु पर्ने हो क्या। तर उहाँले मलाई हान्नुभयो भने होल समुदाय चाहिँ अब हुन्छ नि एग्रेसिभ मोमेन्टमा आउनुभयो। इभन भाउजूले समेत होइन, भाउजूले समेत मलाई, अब हाम्रो छेत्री परिवारमा चाहिँ एउटा भाउजू भनेको चाहिँ, देवर भनेको चाहिँ भाउजूको लागि चाहिँ एकदमै प्रिसियस हुन्छ होइन त, यो सबैलाई थाहा छ। भाउजूले समेत फर्स्ट म्यारिड पहिलो वर्षको हुनुहुन्थ्यो, त्यति हुनुहुन्न थियो परिवारमा घुलमिल, उहाँले शुद्ध हात लाउनु भयो। इभन मेरो कान्छा भाइ होइन, मेरो कान्छा भाइ जसलाई चाहिँ मैले बोकेर हिँडेको, उसलाई अब मैले खेलाएको, उसले शुद्ध मलाई हात लाग्यो क्या, उसले शुद्ध मलाई हात लाग्यो। त्यति मात्र होइन, अब गाउँमा जति पनि छ नि, अब त्यो हुलमा चाहिँ एउटा व्यक्तिलाई कुट्दै गर्दा अरूले पनि बेनिफिट पाउने नि, अरूले पनि हात लाउनु भयो। अनि उहाँले आफ्नो धर्मको सुरक्षाको लागि के के कुराहरू बोल्नुभयो, अनैतिक कुराहरूदेखि लिएर त्यसो त अनगिन्ती नै कुराहरू बोल्नुभयो। अनि साँझको बेला छ, चिसोको मौसम छ होइन। अनि मलाई त्यसरी कुटिसकेपछि चाहिँ म एउटा माथि एउटा बाँस राखेको थियो हाम्रो गाउँमा माथि, त्यो बाँसमा गएर बसेँ। मेरो लुगा पुरै च्यातिएको छ, एकदमै एकदमै गाह्रो अवस्थामा छ। मलाई घरबाट आउने, अब कसरी घरमा जानु त्यो जस्तो अवस्थामा होइन, त्यो अवस्था आइसकेको छ। अनि र पनि म प्रार्थना गरेँ, बसेँ। अनि मेरो जिउ एकदमै दुखिरहेको थियो, म एकदमै गाह्रो अवस्थामा थियो, म सोच्नु अवस्थामा थिइनँ, किनभने अब त्यस्तो कुटाइ खाएको अवस्थामा म पनि क्रिस्चियन हो भनेर खासै मान्छे आउँदैन होइन। अहिले हाम्रो समाजमा, अहिले हाम्रो परिस्थितिमा त्यस्तै परिस्थिति थियो। अनि कोही पनि आउनु भएन होइन, कोही पनि आउनु भएन। एक दुईजना दिदीबहिनीहरू हुनुहुन्थ्यो, दिदीबहिनीले मलाई उहाँको लुगा दिनुभयो, एउटा दिदी बहिनी हुनुहुन्थ्यो, उहाँको लुगा दिनुभयो। अनि उहाँको लुगा चाहिँ एकदमै छोटो भयो क्या मलाई, त्यो जाडोको बेलामा लुगा नभएको अवस्था, च्यातिएको अवस्था। अनि त्यो बहिनीले चाहिँ मलाई लुगा दिनुभयो। अनि त्यो लुगा चाहिँ मेरो लागि एकदमै छोटो, त्यो लुगा मैले रातभरि लाएँ। अनि बेलुका, धेरै बेलुका भएपछि अनि म घर जाने निर्णय गरेँ। घर गएको, उहाँहरू सुत्नु भएको रहेनछ। अनि घरमा गएर जाने बित्तिकै अब म ढोका थुनिहालेँ। अनि ढोका थुनेर उहाँहरू रात दिन रात दिन कोही बेला भाला ल्याउने खेदाउने, कोही बेला ढुङ्गाले हान्ने, अनि कोही बेला के पो अरे डर देखाउने, तँलाई मारिदिन्छु, तँलाई मारिदिन्छु होइन, तँलाई बाण हानेर मारिदिन्छु, तँलाई झाँक्री गरिदिन्छु, तँलाई कुजे पारिदिन्छु, यस्तो धेरै यातना, एउटा प्रेसर भनौँ न, धेरै प्रेसर मैले पाएँ। अनि मैले पाउँदै गरेको फाइनेन्सियल सपोर्टहरू सबै बन्द भयो होइन। अनि अहिलेको जमानाहरूलाई चुनौती छ, एउटा लुगा चाहिँ 3 वर्ष लाउनु चाहिँ साधारण कुरा होइन, होइन। मैले एउटै लुगा मैले 3 वर्षसम्म लगाएर कटाएको छु होइन। अनि एउटा जुत्ता चाहिँ 3 वर्ष लाउनु साधारण कुरा होइन क्या। त्यो अवस्थामा चाहिँ म सफरिङ गरेँ भनौँ न। अनि हरेक साल क्रिसमस आउँथ्यो, हरेक साल साथीहरू घुम्नु जान्थ्यो, हरेक साल इन्जोयमेन्टको मोमेन्टहरू आउँथ्यो। तर त्यो सालमा चाहिँ म आफूले आफूलाई चाहिँ एउटा कमजोर, एक प्रकारको दुर्बलता देख्थेँ, म एउटा कमजोर देख्थेँ, किनभने मसँग एउटै लुगा हुन्थ्यो। अब पापा मम्मी बुवालाई भन्यो भने सम्भव छैन, दिदीहरूलाई भन्यो भने सम्भव हुँदैन थियो, भाइहरूसँग त के कुरा गर्ने होइन। अनि सबै कुरा बन्द भयो क्या। इभन यतिसम्म भयो कि मेरो बुवाले चाहिँ मेरो निम्ति चाहिँ अब छाकै बार्नु भएको नि, पुरै छाकै बार्नु भएको होइन। अनि अब इजी हुँदैन होइन, अब एउटा एक्लो भए पो टेन्सन हुँदैन, अब परिवारमा खाना बस्नु पनि अब त्यही प्रेसर, उता जाँदा त्यही प्रेसर, यता जाँदा त्यही प्रेसर। मैले आफ्नो मण्डलीमा जानुको लागि पनि प्लानिङ बनाउनु पर्थ्यो क्या। मैले मेरो मण्डलीमा पस्नुको लागि पनि मैले प्लानिङ गर्नु पर्थ्यो। धेरै योजना बनाएर सबैजना व्यस्तता भएको बेलामा म चाल दिएर बिस्तारै निस्किनु पर्थ्यो। अनि मैले विश्वास गरेदेखि लगभग 2-3 वर्षसम्म त मैले घरमा बाइबल पनि ल्याउनु पाइनँ, किनभने एकदमै अब प्रेसर थियो। अनि मैले चाहिँ चर्चमा गएर चाहिँ त्यो बाइबललाई लेखेर एउटा पानामा लेखेर, अहिले पनि छ मसँग त्यो पानाहरू होइन, मैले बाइबलै लेखेको भनौँ न, त्यो बाइबललाई लेखेर गोजीमा हालेर आएर पढ्थेँ। अनि पढ्थेँ, वचनलाई त्यसरी पढ्थेँ। किन चर्च जाने टाइम हुँदैन, चर्च जाने चुनौती हुन्थ्यो, बाइबल ल्याउनु चुनौती हुन्थ्यो।
होइन। अनि एकदमै त्यो अवस्थामा अनि म गएँ किन। अनि त्यसरी जाँदै गर्दाखेरि एक समय एक यो मोमेन्ट चाहिँ मलाई साह्रो याद आउँछ। मेरो मम्मीले रातको समय थियो, खाना पस्किनु भयो, तर मेरो मम्मीलाई थाहा छ त्यहाँ के हालेको थियो, मलाई थाहा थिएन होइन, मेरो आफ्नो उयसमा अनुमान चाहिँ। अनि मेरो आमाले त्यो खाना पस्केर चाहिँ के भन्नुभयो भने, छोरा अब मेरो लागि चाहिँ यो तेरो लागि चाहिँ लास्ट खाना हो, यो खाना खा, यहाँदेखि जा। तैँले गर्दाखेरि चाहिँ परिवार साह्रो हुलदङ्गा भयो होइन, परिवार साह्रो अब एउटा झगडामा गयो, तैँले गर्दा यहाँनिर कहिले शान्ति भएन, त जा यो खाना खा, यहाँबाट निस्केर गइहाल भन्नुभयो। अनि मैले त्यो खाना लिएँ। अनि खाना आँटेको बेला मलाई के अगुवाई भयो क्या, नखा नखा भन्ने अगुवाई भयो। अनि मैले लगेर चाहिँ त्यो खाना लगेर चाहिँ चारोमा हालिदिएँ क्या। अनि पछि मैले बुझ्दाखेरि चाहिँ त्यो खानामा केही मिसावट थियो कि भन्ने मैले थाहा पाएँ क्या। किनभने मेरो आमाले त्यो खाना दिँदै गर्दाखेरि चाहिँ पुरै भावुक भएर रोएर दिइराख्नु भएको थियो क्या, रोएर दिइराख्नु भएको थियो। अनि र पनि घरि न घरि मलाई हेरिराख्नुहुन्थ्यो, घरि न घरि। अनि त्यस्तो अवस्थामा थियो। अनि त्यही समयमा लकडाउन भयो। अब सोच्नुहोस् होइन, म कहाँ जानु त होइन, अब कहाँ जानु, अब बाहिर जाउँ ठाउँ छैन होइन, मण्डलीमा जाउँ चुनौती छ, लकडाउन छ, घरमा बसौँ प्रेसर छ होइन, हरेक दिन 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 प्रेसर हुन्थ्यो। अनि मैले चाहिँ अब सुसाइड गर्नु अनुमति दिँदैन बाइबलले। मैले चाहिँ के निर्णय गरेँ, म फास्टिङ बस्छु, फास्टिङ बसेर मर्छु भन्ने अब मेरो लागि चाहिँ अन्तिम त्यही उपाय भयो। मैले फास्टिङ बसेँ है, फास्टिङ बसेँ, दिन रात पानी नखाई भात नखाई। अनि फास्टिङ बस्न थाहा पाउँदा हाम्रो मरिस भनेर, बुवा मऱ्यो भनेर जुठो बाँडेको होला के अनेकौँ शब्दहरू हाल्नुहुन्थ्यो। अनि फास्टिङ बसेर मर्ने निर्णय गरेको मैले होइन। अनि अब फास्टिङ बस्दाखेरि चाहिँ मेरो आमाले बाख्राहरू पठाउनुहुन्थ्यो, बाख्रा धेरै थियो 3-4वटा। अनि खोलामा जाँदो रहेछु, सेउती खोला, अब त हजुरले देख्नु भएको छ, ठुलो आउँछ बर्खाको याममा। सेउती खोलामा चाहिँ त्यो कमजोर भएर नि, शरीर कमजोर भएर चाहिँ हिँड्नु नसक्ने भएर चाहिँ सेउती खोलामै सुटी पठाउने क्या। बाख्रा चाहिँ गएर घरमा बसिसक्ने, म चाहिँ अब यस्तै राति एका होस आउँथ्यो क्या, होस आउँथ्यो। अनि यसो आँखा खोल्दा त रात पो परिसकेको रहेछ। अब स्याल कुद्ने ठाउँ होइन, बाढी आउने ठाउँमा, अनि एकदमै कमजोर कमजोर हुने। मैले चाहिँ अब सुसाइड गर्नु त बाइबलले निर्णय दिँदैन, फास्टिङ बसेर मैले चाहिँ प्रभुमा जाने विचार गरेँ होइन। तर दिन प्रतिदिन प्रभुको प्रेमले, कृपाले मलाई भर्दै जानुभयो। मलाई प्रभुले त्यो दरबारहरू खोल्दै जानुभयो, खोल्दै जानुभयो। अनि एक समय मलाई याद आउँछ, कलेज जाँदै गर्दाखेरि एक्जामको बेलामा थियो। अनि एउटा जुत्ता, अब जुत्ता चाहिँ एकदमै अब भनौँ न सुल पनि पुरै अब भेट्ने क्या, अब पैतालाले चाहिँ भुइँ भेट्ने, पानीहरू पुरै पस्ने। अब 3 वर्ष एउटा जुत्ता भनेपछि अब यो जोक होइन नि होइन। जाँदै गर्दाखेरि चाहिँ ठोक्कियो क्या, अनि ठोकेर चाहिँ जुत्ता उक्कियो। अब धरानको ठाउँमा, एकदमै प्रतिस्पर्धाको ठाउँमा, फेसन भएको ठाउँमा अब एउटा लुगा 3 वर्ष जुत्ता उकेको अवस्था छ होइन, एकदमै गोजीमा पैसा एक रुपियाँ छैन। अनि त्यस्तो भयो। अनि त्यस्तो अवस्था भइसकेपछि मैले मेरो साथीलाई मैले 30 रुपियाँ मागेँ। 30 रुपियाँमा चाहिँ रिक्वेस्ट गरेर जुत्ता सिलाउनु लाग्यो। अब 30 रुपियाँको सिलाइ कस्तो हुन्छ होइन, मोमो जस्तो नि, मोमो जस्तो। त्यसरी चाहिँ क्रिस्चियन लाइफ मैले सुरुवाती क्रमहरूमा एकदमै एकदमै सतावटको बिचमा एकदमै मैले कतिपय भन्नु मलाई एकदमै गाह्रो हुन्छ, म भन्नु सक्दिनँ, तर परमेश्वरलाई थाहा छ होइन। अनि मेरो गाउँलाई, मेरो मण्डलीको परिवारलाई थाहा छ। तर त्यस्तो परिस्थितिमा परमेश्वरले चाहिँ मलाई प्रोटेक्ट गर्नुभयो, सुरक्षा दिनुभयो। मलाई कहिले पनि के परे गाह्रो परिस्थितिमा मलाई प्रभुले लानु भएन। मलाई जहिले पनि उहाँको शान्तिले भर्नुभयो, शान्तिले भर्नुभयो। अनि बिस्तारै प्रभुमा बढ्दै गइयो, प्रभुमा हुँदै गइयो, प्रभुले नयाँ नयाँ ढोकाहरू खोल्दै जानुभयो। अनि ढोका खोल्दै गइसकेपछि बिस्तारो वचनले सिकायो परिवारमा कसरी रहने होइन, आफ्नो परिवारलाई कसरी आदर गर्ने, आफ्नो आमा बुवालाई कसरी आदर गर्ने, यो कुराहरू सिकाउँदै गएँ। मैले गर्दै एप्लाई गर्दै गएँ, एप्लाई गर्दै गएँ। बिस्तारो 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 परिवारमा शान्ति आउँदै गयो। अनि मेरो पनि एउटा जग्गा हुन थाल्यो, मेरो पनि एउटा प्लेस हुन थाल्यो घरमा। अनि विगत केही वर्ष, एक वर्ष यता हेर्दाखेरि चाहिँ मेरो जीवन एकदमै परिवारमा पनि प्रभावशील हुँदै गयो, मण्डलीमा पनि हुँदै गयो, अनि सबै कुराबाट राम्रो हुँदै गयो। अनि म यही भन्न चाहन्छु मेरो जीवनबाट, मेरो गवाईबाट। अनि एउटा छेत्री हुनुहुन्छ, तपाईँहरू बाहुन हुनुहुन्छ कतिजना होइन, कतिजना तपाईँहरू स्ट्रगलमा हुनुहुन्छ, कतिजनाले परिवारको कारणले गर्दा परिवारले थाहा पायो भने मलाई कुट्छ होला, मलाई मार्छ होला, मलाई अप्ठ्यारो हुन्छ होला भनेर तपाईँले विश्वास गरिराख्नु भएको छैन भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ होइन।
तपाईँले विश्वासमा पाइला चाल्नुहोस्, होइन? विश्वासमा पाइला चाल्नु। बाइबलले भन्छ नि त, होइन, तिमीहरूलाई सतायो भने चाहिँ त्यो तिमीहरूको होइन, तर मलाई सताएको भनिकन तिमीले विचार गर्नु भन्नुभएको छ नि त। अनि कतिजना छेत्री परिवार, बाहुन परिवार अनि हुनुहुन्छ भनेदेखिलाई तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु मेरो जीवन गवाईबाट। तपाईँहरू पनि उठ्नुहोस्, होइन, खडा हुनुहोस्, होइन? प्रभुले तपाईँलाई सुरक्षा दिनुहुनेछ। भजन सङ्ग्रह 125को 1 र 2 पदले भन्छ, होइन, जसरी यरूशलेमलाई पहाडले घेरेको छ, त्यसरी नै परमेश्वरले, स्वयं परमेश्वरले चाहिँ म तिमीहरूलाई घेर्छु भनिकन भन्नुभएको छ। अनि छेत्री परिवार, जति पनि धामी झाँक्रीको परिवारबाट, टुनामुनाको परिवारबाट तपाईँहरू बिलोङ गर्दै हुनुहुन्छ भने तपाईँहरू निराश नहुनुहोस्, प्रभुमा स्थिर भएर जानुहोस्। प्रभुले सबै कुरा द्वारहरू खोल्नुहुनेछ अनि सबै कुरा प्रभुले मिलाउँदै लाउनुहुनेछ। हुन्छ, जय मसीह।